नमस्कार। पछिल्लो समय अमेरिका हुनुभएका छोराछोरीले आफ्नो बुवा आमालाई चाहिँ ग्रिन कार्ड प्रोसेस गर्नुभएको के कस्तो छ, प्रोसेसिङ टाइम कतिको समयमा एप्रुभल भइरहेको छ फाइल, र त्यहाँ इन्टरभ्यूमा के के सोधिएको छ, साथसाथै उहाँहरूले पहिला भिजिट भिजा पनि धेरै पटक गरिराख्नु भएको, अहिले ग्रिन कार्ड गर्दै गर्दाखेरिको उहाँहरूको अनुभव के कस्तो छ, एकदमै ताजा अनुभव आज सुन्नेछौँ। कार्यक्रममा स्वागत छ।
मेरो दिलकुमारी दुलाल, म चाहिँ यो मकवानपुर बकैया 3 मा बस्छु। मेरो अन्तर्वार्ता चाहिँ यो कार्तिकको 10 गते
कार्तिकको 10 गते त छठ पूजा थियो, क्यालेन्डरमा रातो थियो, तपाईँको चाहिँ अन्तर्वार्ता भयो?
भयो। मलाई पनि त्यस्तै लागिरहेको थियो, एकदम अन्त सबै छुट्टी बिदा छ, मेरो चाहिँ के होला के होला भनेर गएको थिएँ, तर भयो।
27 अक्टोबर 2025 मा भएको रहेछ इन्टरभ्यू चाहिँ है।
हजुर,
अनि आज 17 दिनमा बल्ल भिजा लिनुभएको छ, यत्रो समय लागेको छ, किन ढिलो भएको होला?
मेरो चाहिँ अब सरासर भयो थियो, बुवाको चाहिँ अलिकति ग्याप थियो, छातीमा सानो दाग देखाएको कारणले। अनि इन्टरभ्यूमा तपाईँहरूलाई रोकथाम छैन, यसले रोक्दैन, तपाईँहरूको सरासर इन्टरभ्यू हुन्छ, अनि 2 महिना पछाडि चाहिँ तपाईँको आउँछ, यो पनि के आउँछ, अब राम्रो आयो भनेदेखि सरासर यहीँबाट जान्छ, अब त्यसमा औषधि खानु पऱ्यो भने अलिकति ग्याप हुन्छ भन्नुभएको थियो त्यहाँबाट।
बुवाको चाहिँ मेडिकल होल्ड भएको थियो होइन, हजुरको चाहिँ राम्रो भयो, तर तपाईँको अन्तर्वार्ता चाहिँ जहिले तोकिएको थियो त्यही समयमा भयो।
हजुर, त्यही समयमा भयो मेरो।
ओके, बुवाको चाहिँ भिजा भ्यालिड चाहिँ 2 महिना मात्रै छ, अबको आजको दिनबाट 2 महिना छ भने अब तपाईँको चाहिँ भिजा भ्यालिड 4 महिना जति छ।
भिजा पनि सँगै आयो।
तपाईँको अमेरिकामा को हुनुहुन्छ?
मेरो अमेरिकामा छोरी छ, छोरी दुईटा, कान्छी दुइटै अमेरिका छन्।
कतिजना छोरी हुनुहुन्छ? दुइटै अमेरिका हुनुहुन्छ? ए, अनि तपाईँले अमेरिकाको प्रोसेस यहाँभन्दा अगाडि पनि गर्नुभएको थियो?
गरेका थिएँ पहिला, योभन्दा अगाडि पनि गरेका थिएँ। छोरी उहाँ गएर 3 वर्ष पछि गरेँ म एक्लै, अनि त्यसमा पनि दिएन भिसा हामीलाई। 3चोटि गरेँ, बुवाको चाहिँ 2 ताली, मेरो चाहिँ 3चोटि गरेँ।
ए, भन्न खोज्नुभएको भिजिट भिजामा तपाईँले पहिले एप्लाई गर्नुभएको थियो 3 पटक, तपाईँ एक्लै पनि गर्नुभएको थियो
हजुर, 3 पटक। म एक्लै गरेँ, त्यहाँबाट पछि शिवमसँग गरेँ, दुईचोटि गरेँ।
अनि श्रीमानसँग दुईचोटि गर्नुभयो, अहिले त अब ग्रिन कार्ड प्रोसेसको गर्नुभएको छ तपाईँहरूले।
हजुर
तपाईँले भिजिट भिजा पनि पहिलाको गर्नुभएको अनुभव भयो 3 ताल होइन, अनि अहिले ग्रिन कार्डको होइन, यो गर्दै गर्दा कतिको फरक जस्तो लाग्यो पहिलाको भिजा एप्लाई गर्ने र अहिलेको ग्रिन कार्ड प्रोसेसको चाहिँ?
हजुर हजुर, धेरै अन्तर छ पहिलाकोमा र अहिलेकोमा चाहिँ धेरै अन्तर छ।
धेरै। ओके,
अब त्यो पहिलाकोमा चाहिँ हामीलाई अब दिएन, कति कुराहरू सोधेको थियो, हामीले भन्यौँ, भन्दा पनि अब त्यसमा के मिलेन, कसो भयो, अब दिएन। अनि अहिले पछिल्लो समयमा पनि दिएन। हजुर,
अमेरिकाको कुन ठाउँ जाँदै हुनुहुन्छ? न्युयोर्क जाँदै हुनुहुन्छ।
न्युयोर्क जाँदैछु, छोरीहरू दुईवटा त्यहीँ छन्।
ओके, अन्तर्वार्ताको दिनमा के कस्ता डकुमेन्टहरू लिएर जानुभयो?
हामीले अन्तर्वार्ताको क्रममा चाहिँ त्यो बिहे दर्ता, अनि फेरि जन्म दर्ता, नेपालको पुलिस रिपोर्ट लिएर गयौँ, फोटोकपी पनि लिएर गयौँ, 2x2 pass फोटो दुईवटा बुझायौँ, त्यहाँ दुईवटा बुझायौँ।
कतिवटा बुझाउनु भयो? दुईटा। ओके, अनि परिवारको फोटोहरू पनि लानुभएको थियो कि थिएन?
लगेको थियौँ परिवारको फोटो पनि, छोरी नाता नातिनाको फोटो छ भनेर सोधेर अब त्यहीँ हालेको थियौँ, छ भनेर देखाइदियौँ।
ए ओके, अनि तपाईँहरूलाई इन्टरभ्यूमा पैसा माग्यो कि मागेनन् होला?
अनि त्यो पनि उनीहरूले हेर्नुभयो, मागेन, त्यहाँ पैसा मागेन, एकदम हामीलाई पैसा नमागिकन भयो।
ओके, तपाईँहरूले अन्तर्वार्ता दिँदै गर्दाखेरि त्यहाँ अन्य बुवामा वा तपाईँको जस्तै भिजाको वा अन्य भिजाको पनि त्यहाँ कतिको अन्तर्वार्ता भइरहेको थियो?
भइरहेको थियो, हाम्रो सँगसँगै कोही अगाडि कोही पछाडि भएका थिए, हामी लाइनै गएका थियौँ, भइरहेको थियो। कसैको चाहिँ कागजपत्र पुगेन, यहाँ डकुमेन्ट तपाईँको सबै आएको छैन, यस्तो यस्तो गरी ल्याउनु भनेर त्यहाँ फर्काएको थियो। कसैको चाहिँ कोहीको चाहिँ राम्रैसँग भइरहेको थियो, हाम्रो जस्तै गरी राम्रैसँग भइरहेको थियो, सोधेको थियो।
ओके, तपाईँहरूको अन्तर्वार्ताको दिनमा पासपोर्ट भित्र राख्नुभयो?
त्यही दिनमै राखेँ,
ओके, ओरिजिनल डकुमेन्टहरू सबै फिर्ता दिनुभयो, फोटोकपी मात्रै राख्नुभयो त्यहाँ?
फोटोकपी मात्रै राख्नु भयो त्यहाँ, अनि पासपोर्ट त्यहीँ राखेँ।
ओके, अनि हरियो पेपर नै त्यही दिनमा दिनुभयो।
त्यही दिनमा दियो।
अन्तर्वार्तामा तपाईँ र तपाईँको श्रीमानलाई चाहिँ युएस एम्बेसीमा भित्र चाहिँ के के सोध्नुभयो?
अझै के सोध्यौँ भनेदेखि त्यहाँ हामी गयौँ। हामी गएपछि तपाईँको अमेरिकामा को हुनुहुन्छ, छोराछोरी को भनेर सोध्नुभयो। अनि मेरो छोरी भनेर भने, अनि छोरीको नाम के हो भनेर सोध्नुभयो। अनि मन्जु खड्का भनेर भन्यौँ। अनि को को हुनुहुन्छ भन्नुभयो। अनि नाता नातिना के छ भनेर सोध्नुभयो। नाति नातिना छन्, दुईवटा छन् बालबच्चा, नाति नातिना भन्यौँ। अनि त्यहाँपछि ज्वाइँले के काम गर्नुहुन्छ भनेर सोध्नुभयो। छोरीले कहाँ काम गर्छन् भनेर सोध्नुभयो। त्यहाँबाट नाता नातिना कहाँ छन्, बस्या कहाँ हो भनेर सोधे। तपाईँहरू कुन कुन देश जानुभयो भनेर सोधेको थियो। हामी
तपाईँको अर्को छोरीको बारेमा नि प्रश्न थियो कुनै?
छैन अर्को छोरीको।
यो अन्तर्वार्ता अनुभव लिँदै गर्दाखेरि अघिल्ला 3वटा अनुभव तपाईँसँग एकदम प्रत्यक्ष छ भिजिट भिजाको। त्यो भिजिट भिजामा चाहिँ तपाईँलाई चाहिँ के के सोधेका थिए?
पहिलाकोमा चाहिँ अब त्यस्तै छोरी कहाँ छ भनेर सोधेको थियो। अनि के गर्दै अहिले भनेर सोधेको थियो। अनि त्यहाँबाट युएसमा चाहिँ मिल्दैन भनेर भने। दोस्रो पटक पनि त्यस्तै तरिकाले सोधेको, छोरी कहाँ छ अनि के को लागि जान थाल्या भनेर सोधेको थियो। कुन कुन देश घुम्यौ भनेर सोधेको, घरमा को को छन् बुवा मम्मी हुनुहुन्छ कि हुनुहुन्न, सासू ससुरा हुनुहुन्छ कि हुनुहुन्न, कति वर्षको हुनुहुन्छ, अनि खेती किसानी कि के गर्नुहुन्छ काम यहाँ भनेर सोध्नुभएको थियो।
यहाँ घर
अनि अब उहाँ के को लागि जान थाल्नुभएको भनेर सोध्नुभएको थियो।
तपाईँलाई पहिला भिजिट भिजा धेरै पटक गर्दा पनि नदिएको, अहिले ग्रिन कार्ड दिँदै गर्दा तपाईँलाई कस्तो अनुभव भइरहेछ?
पहिला नदिँदा त अब धेरै खुसी थिएँ कि मलाई साह्रै पिर लागेको थियो। अहिले त धेरै खुसी छु म, एकदम खुसी लागेको छ।
उहाँको भिजासँगै म अन्य तपाईँहरू पनि बुवा आमाको एप्लाई गरिराख्नु भएको छ भने पक्कै पनि तपाईँहरूलाई पनि धेरै जिज्ञासा लागेको हुनसक्छ। तपाईँहरूको पनि पालो कहिले आउँछ, कहिलेको रनिङ भइरहेछ, त्यो खाले कुराहरू पक्कै पनि जिज्ञासा लाग्न सक्छ। उहाँहरूको प्रायोरिटी डेट जुन I-130 भर्नुभएको थियो, अलिकति पहिलेको देखिन्छ देखिन चाहिँ 14 डिसेम्बर 2023तिरको, लगभग लगभग 2023को इन्डिङ भनेको 24को स्टार्टिङ टाइमतिर करिब करिब 23 महिनापछि आज इन्टरभ्यू भएको देखिन्छ, 22-23 महिनापछि। ओके, त्यो चाहिँ अलिकति लामो पिरियड चाहिँ हो। यहाँभन्दा अगाडिको इन्टरभ्यूहरूमा हामीले 12-13 महिनामा एप्रुभ भएको केसहरू थाहा पाएका थियौँ। अब कतिपय अवस्थामा कहिलेकाहीँ डकुमेन्ट नपुगेर पनि समस्या हुनसक्छ, डिएस ढिलो भर्नु भएर पनि समस्या हुनसक्छ र बिचको टाइम चाहिँ एप्रुभल हुने I-130 वा तपाईँको केडियु एप्रुभल हुने टाइम चाहिँ अलिकति डिले भएको थियो। ओके, सबैको एउटै ट्रेन्ड चाहिँ हुँदैन, यो पनि म थोरै यहाँहरूलाई जानकारी गराउन खोजेँ मैले। र तपाईँको पछिल्लो समयको के छ त यसरी बुवा आमा एप्लाई गर्दै गर्दाखेरि हुँदै गर्दाखेरि जब एप्रुभ हुन्छ I-130, त्यसपछि तपाईँहरूले केडियु नम्बर, आइबिएससी नम्बर पाउनुहुन्छ, बुवाको छुट्टै आमाको छुट्टै। त्यसपछि तपाईँले पे गर्नुहुन्छ, तपाईँहरूले 320 र $125, जहाँ चाहिँ युएस एम्बेसीको इन्टरभ्यू फी समेत त्यहाँ इन्क्लुड भएको हुन्छ, छुट्टा छुट्टै तिर्नुहुन्छ। त्यो तिरेको 3 दिन जति लगभग लगभग होल्ड हुन्छ। ओके, तपाईँले फर्महरू फर्दर भर्न पाउनुहुन्न, पैसा काट्छ। पैसा काटिसकेपछि तपाईँहरूले यता बुवा आमाको साइडको DS-260 form भर्नुहुन्छ र तपाईँले त्यसपछि बल्ल बुवा आमाको चाहिँ सिभिल डकुमेन्टहरू के के डकुमेन्ट जस्तै birth certificate, police report, marriage certificate, 2x2 फोटोहरू होइन, विभिन्न डकुमेन्टहरू हाल्नुहुन्छ, एट्याच गर्नुहुन्छ र सब्मिट गर्नुहुन्छ। सब्मिट गर्नु भएन भने त्यो डकुमेन्ट फेरि उहाँहरूले पाउनुहुन्न र तपाईँको फर्दर स्टेपबाट रोकिन सक्छ। सब्मिट गर्नुपर्छ डकुमेन्ट हालिसकेपछि, तर डकुमेन्ट ठिक छ कि छैन कन्फर्म गर्नुहुन्न होला। कहिलेकाहीँ तपाईँले एउटा नाम त लेख्नुहुन्छ तर एट्याच गर्दाखेरि अर्कै डकुमेन्ट परेको हुनसक्छ, कन्फर्म गर्नुपर्छ। कहिलेकाहीँ क्लियर नभएको हुनसक्छ डकुमेन्ट होइन, उनीहरूले यो पुगेन ऊ पुगेन भनेर भनिरहेको हुन्छन्। तपाईँको इमेलमा आउँछ, जसले पिटिसन गरिराख्नु भएको छ उहाँहरूले आउँछ। र बुवा आमाको केसमा जसले पिटिसन गर्नुहुन्छ त्यो केसमा जो युएस साइडको चाहिँ छोराछोरीको जन्मदर्ता र बिहा दर्ता अनिवार्य छ। यदि अनमेरिड हुनुहुन्छ, युएसए बस्ने मान्छे छोरी वा छोरा हुनुहुन्छ भने चाहिँ त्यति बेला बिहा दर्ता छैन भने अब म अनमेरिड छु वा त्यहाँ प्यारेन्ट्सकै हालेर तलपट्टि डिस्क्रिप्सन लेख्नेमा चाहिँ म सिङ्गल छु टिल डेट भनेर लेख्न पनि सक्नुहुन्छ भने यता युएसए साइडको अमेरिकाको साइडको चाहिँ I-864 form भर्नुपर्छ, जसले जुन छोरा वा छोरीले बोलाउने हुन्। यो प्रोसेसमा युएसको सिटिजन नभइकन यो प्रोसेस हुँदैन, बुवा आमालाई ग्रिन कार्ड गर्न चाहिँ मिल्दैन, त्यो कुराहरू क्लियर हुनु होला। र 864 फर्म भर्नुहुन्छ, भरेपछि तपाईँको लास्ट इयरको ट्याक्स जस्तै अहिले 25मा हामी रनिङ हुँदै गर्दा 24को ट्याक्स एट्याच गर्नुहुन्छ। त्यसपछि W-2 पछि धेरैले मागेको हुन्छ, त्योभन्दा पछि माग्नुभन्दा पहिले तपाईँले W-2 attach गरिदिनुहोस्। अर्को ध्यान दिनुपर्ने कुराहरू यसरी बुवा आमाको गर्दै गर्दाखेरि जो म्यारिड हुनुहुन्छ युएसमा, जोइनमा खाता मतलब जोइनमा ट्याक्स गर्नुभएको छ, घरहरू पनि जोइनमा छ, सबै चिज जोइनमा छ भने तपाईँहरूले हाउस होल्ड एग्रिमेन्ट भन्ने I-864A भन्ने फर्म भर्नुपर्छ। तपाईँले सिधै त्यो फर्म भरेर भन्दा पनि जहाँ पिटिसनको नाम छ त्यही साइडमा चाहिँ तपाईँको जोइन्ट स्पोन्सर, तपाईँको राइट साइडमा हाउस होल्ड एग्रिमेन्ट भन्ने छ, त्यहाँ क्लिक गरेर पहिला उहाँको I-864 हाल्ने जो स्पाउस छ वा आमाको केसमा चाहिँ जस्तै छोरी अमेरिका हुन्छ भने उहाँको ज्वाइँलाई चाहिँ हाउस होल्ड एग्रिमेन्टको रूपमा I-864 हाल्नुभयो ज्वाइँले। ओके, र त्यसपछि तलपट्टि त्यो स्पोन्सरसँग छोरी र ज्वाइँको सम्बन्ध के त भन्दाखेरि विवाह दर्ता हाल्नुभयो, फेरि त्यो नि एप्रुभ गर्छन् एक दुई दिनमा, एकै दिनमा गर्छन्। त्यसपछि तपाईँहरूले अनि हाउस होल्डवालाको पनि W-2 हाल्ने। ओके, त्यसपछि अब चाहिँ बिस्तारै उहाँहरूको बिस्तारै एप्रुभ हुन्छ। अब उहाँकै केसमा कहिले एप्रुभ भयो त, जस्तै मसँग डाटा हेर्दै गर्दाखेरि अब 26 अप्रिल 2025मा डकुमेन्ट हालेको देख्नुहुन्छ उहाँहरूको। ओके, डिएस सबै चिज डकुमेन्टहरू एट्याच गरेर सब्मिट गरिसक्नु भएको छ। त्यहाँ चाहिँ तपाईँको 6 मेमा आएर 10 दिनमै एप्रुभ भएको छ केस चाहिँ। ओके, सिएससीमा जुन उहाँको डाटाहरू चाहिँ डकुमेन्ट 10 दिनमा एप्रुभ भयो, ओके भयो। ओके, तर इन्टरभ्यू चाहिँ अगस्ततिर आएर बल्ल तोकियो। ओके, 2 महिना इन्टरभ्यू भन्दा 2 महिना, एक दुई महिना, 2 महिना चाहिँ मोटामोटी हुन्छ, उहाँहरूलाई जानकारी आउँछ, इमेलमा आउँछ। त्यो चाहिँ जसले फाइल गर्नुभएको छ, जुन इमेल हाल्नु भएको छ पिटिसनको युएसको, र त्यहाँ इमेल पनि थुप्रै थप्न मिल्ने हुन्छ। त्यही तपाईँको डिएस फर्म भर्ने ठाउँमा माथिपट्टि हुन्छ इमेल एडिट गर्ने अप्सन, त्यहाँ चाहिँ तपाईँ जुन जुन इमेलमा हाल्नु भएको छ त्यहाँ चाहिँ तपाईँको इमेल इन्टरभ्यू डेट चाहिँ कहिले कहिले छ भनेर आएको हुन्छ। र त्यसपछि तपाईँले इन्टरभ्यू डेट फिक्स भइसकेपछि मेडिकल डेट लिनुहुन्छ। मेडिकल डेट लिएपछि तत्पश्चात तपाईँहरू इन्टरभ्यूमा तोकेको दिनमा जान पाइन्छ। र मेडिकल इनकेस होल्ड भए पनि आजभोलि चाहिँ इन्टरभ्यू डेटमै जुन दिन तोकिया छ इन्टरभ्यू डेट सरेको छैन त्यही दिनमै इन्टरभ्यू भएर आउँछ। मेडिकल होल्डवालाको चाहिँ अलिकति भिजा ढिलो हुनसक्छ। ओके, पुरै क्लियर भएपछि आउँछ भने जो मेडिकल क्लियर हुन्छ उहाँको चाहिँ छिटै नै आउँछ। उहाँको समयको लागि विशेष धन्यवाद। नमस्कार।
नमस्कार।